सबैलाई समेट्ने
एक मात्र सच्चाई,
एक मात्र सच्चाई, एक मात्र सच्चाई।
हिजोको दिनमा हामी गलत ट्र्याकमा शैतानले ल्याउँदा हाम्रो परमेश्वरलाई पनि कस्तो भएको थियो, पितालाई थाहा नि होइन, त आज परमेश्वरले सही ट्र्याकमा ल्याइदिनु भयो। हिजोको दिनलाई गल्तीलाई स्वीकार दिनुभयो, हिजोको लवाइ खबाइलाई परमेश्वरले चेन्ज गराएर यो स्थानमा ल्याएर आज यसरी उपस्थित बनाइदिनु भयो। उहाँ सर हजुरलाई पनि जोरदार तालीले सम्मान गर्नुहोला होइन। जब आफू चेन्ज भइन्छ नि होइन, मनुष्य त के हुन्छ त, अस्थायी हो क्या होइन। एउटा भजन गाउन मन लाग्यो, ईश्वरलाई धन्यवाद। यो धरतीमा मनुष्य हस्तै हो, दिन ढलेर रात परे जस्तै हो, जसले दियो जीवन उसैले लान्छ। आज हाँस्दै लिएको सास भोलि रुँदा रुँदै उडेर जान्छ। मनुष्य यस्तै हो, दिन ढलेर रात परे जस्तै हो, जसले दियो जीवन उसैले लान्छ। आज हाँस्दै लिएको सास भोलि रुँदा रुँदै उडेर जान्छ। होइन त हजुर, हो नि होइन त? मलाई एउटा दृष्टान्त पनि याद आयो होइन, सर हजुरको गवाईले एकदमै रुना पनि आयो होइन। हिजोको दिन सबैलाई परेको हुन्छ, आफ्नो कसैलाई कुलतबाट, कसैलाई घर परिवारबाट हुन्छ होइन। त सबैलाई आफ्नो समस्या बिसाउने समाधान परमेश्वरमै छ होइन। एउटा पिपलको बुटाको एउटा दृष्टान्त याद आयो। एउटा पिपलको रुख पनि कस्तो हुन्छ, एउटा ठुलो हुन्छ, उसले काट्दा पनि उसले मलाई किन काट्यो ऊ कहिले पनि भन्दैन कि, किनकि उसको जरा के हुन्छ त, जमिनमा फिजिएको हुन्छ। उसको जरा जमिनमा मजाले फिज्यो भने त्यो फेरि आज नहोला भोलि नहोला, एक वर्ष नहोला, दसौँ वर्ष, बिसौँ वर्षमा त्यही स्थानमा आउँछ भने हामीले पनि त्यो जरा झैँ विश्वास परमेश्वरमा राख्यो भने आज नफुले नि भोलि परमेश्वरले फुलको थुङ्गा झैँ फुलाएर राख्नुहुन्छ होइन। त परमेश्वरलाई धन्यवाद गर्छु। येशू मसीहको नाममा एउटा भजन होइन, सबका आवाज ईश्वरको नाउँ हो यो, रुने मान्छे हाँसेको ठाउँ हो यो, जसले दियो जीवन उसैले लान्छ। आज हाँस्दै लिएको सास भोलि रुँदा रुँदै उडेर जान्छ। ईश्वरलाई धन्यवाद येशू मसीहको नाममा होइन। त अब हाम्रो म्याम हजुरको वचन होइन, त अब यो वचन आत्मामा रोप्ने बेला भएको छ। जो विश्वास त्यो पिपलको बुटाले त्यो जरा एकदमै मजबुतले त्यो जमिनमा फिज्यो भने त्यस्तै हामी पनि फिज्यौँ भने हजारौँ समस्यालाई त्यो हामीलाई काटेर हिजोको समस्या, मेरो धन गयो, मेरो हिजोको यो समस्या गयो फिर्ता आउन, त्यो जरा पनि जसरी मजबुत भएर बसेको थियो भने त्यो पूर्ण रूपमा त्यही स्थानमा आयो भने हामीमाबाट नि गुमेको त परमेश्वरले एक दिन अवश्य ल्याउनुहुन्छ भने ढुक्क मन गर्नुहोस्। जुनसुकै समस्या छ त्यो परमेश्वरलाई लगाइदिनुहोस्। पैतालाको धुलो, जति धुलो मै हुँ भनेर आएको धुलो पनि न्याक्किने भइमै हो, त्यो समस्या पनि मै हुँ भनेर आएको पैताला मुनि नै हो। अब हाम्रो गवाई प्लस वचन खाने हाम्रो म्याम हजुरको होइन, त हाम्रो म्याम हजुरले गवाई प्लस वचन छरिदिनु हुन आउन म विनम्र अनुरोध गर्छु होइन। त वचन जति धेरै खानुभन्दा नि एउटा वचनले हजारौँ समस्या हटाउँछ होइन। एउटा चिनीले पनि हजारौँ प्रकारको मिठाई बन्छ, तर काम एउटै चिनीको हो भने एउटा वचनले पनि हजारौँ समस्या काट्छ भन्दै हाम्रो म्याम हजुर आइसक्नुभयो। हाम्रो म्याम हजुरलाई पनि जोरदार तालीले सम्मान गर्नुहोला।
परमात्मा परमेश्वर पिता, जगतका महान मालिक, तिनै लोकका सृष्टिकर्ता, परम धन्य परमात्मा परमेश्वर पितालाई म आज अनगिन्ती धन्यवाद गर्छु पिता। मसीह येशू भएर त परमेश्वरलाई कुन शब्दले धन्यवाद दिउँ? परमात्माले गर्नुभएका कामहरू हामीले प्रत्यक्ष देखेका छौँ, त परमेश्वरलाई देखेका छैनौँ, तर परमेश्वरले गर्नुभएका कामहरू अद्भुत र अचम्मका कामहरू आज परमेश्वर पिताले तपाईँ हाम्रै अगाडि प्रकट गरेर दिनुभएको छ। त्यसमा पनि पिता हजुरलाई फेरि पनि अनगिन्ती धन्यवाद गर्छु पिता। मसीह येशू भएर त्यसै गरी हिजोको समयमा यिनै छोराहरू लड्दा र पल्टिँदा र गुड्दा मैले चिज वस्तुमा गएर तिनीहरूलाई पुकारेको थिएँ, रोएका थिएँ। तिनीहरूको मूर्तिमा गएर मैले आफ्नो टाउको ठोकेको थिएँ, किन ईश्वर, किन भगवान मेरो छोरा यस्तो, मेरो श्रीमान यस्तो, मेरो परिवार यस्तो, मैले कहाँ पाप गरेँ, मैले कुन पाप गरेँ, मैले के गर्नुपर्छ त मैले सुधार्नको लागि? मैले कुन व्रत बस्नुपर्छ, मैले कुन फुल चढाउनु पर्छ, मैले कुन धूप बाल्नुपर्छ, मैले कुन धूप बाल्नुपर्छ र तिमी खुसी हुन्छौ? मैले कुन फुल चढाउँदा तिमी खुसी हुन्छौ? मैले कति व्रत बस्दाखेरि तिमी खुसी हुन्छौ त? म त्यो पनि गर्न तयार छु भगवान भनेर म एउटा मूर्तिको अगाडि गएर सधैँ टाउको ठोकी ठोकी रुँदाखेरि कहिले पनि त्यो मूर्तिले मलाई जवाब दिएन, होइन? कहिले पनि उसले मलाई जवाब दिएन कि उसले मलाई सबै कुरा ल्याऊ भन्यो, तर म तिमीलाई दिन्छु भन्ने आवाज मैले कहिले पनि सुन्न पाएन। जहिले पनि मैले उसलाई दिइराखेँ, मैले उसलाई खाली पेट दिएँ, होइन? खाली पेट दिएँ, आफूले नखाई नखाई उसलाई मैले तेल दिएँ, धुप दिएँ, हरेक कुरा मैले उसलाई दिएँ। तर उसले कहिले पनि मैले तँलाई दिन्छु, उसले कहिले पनि भनेको त्यो मैले आवाजलाई सुनिनँ। त यसरी नै भौतारिँदै हिँडेको बेलामा, यसरी थाकेको बेलामा, गलेको बेलामा ईश्वर कहाँ होला? आज मेरो मनको आनन्द, मेरो मनका पुकारहरू, मेरा यी पीडाहरू सुनिदिने, देखिदिने को होला भनेर खोज्दै हिँडेको बेलामा हाम्रो आदरणीय अग्रज अगुवा परमात्मा परमेश्वरको योजनाद्वारा, हे मेरो छोरी, अगुवा भनेको त परमेश्वरको आत्माद्वारा बोल्नुहुन्छ, हे मेरा सन्तान, तिमीले चिज वस्तुमा नखोज, परमेश्वर तिमीले चिज वस्तुमा खोजेर पाउँदैनौ, चिज वस्तुमा कुनै कुरामा पनि परमेश्वर हुनुहुन्न। यदि तिमीले परमेश्वरलाई खोज्छौ भने तिमीले तिम्रो आत्माभित्र खोज भनेर आज आत्माको ईश्वरलाई चिनाइदिनु हुने हाम्रो आदरणीय अग्रज अगुवा सच्चाई केन्द्र नेपालका प्रमुख प्रकाश सर हजुर, उपप्रमुख सुशीला म्याडम हजुरलाई म शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। उहाँहरूमा परमेश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसै गरी एक्लो भएको बेलामा, पीडामा परेको बेलामा, समस्यामा परेको बेलामा त परमेश्वर पिताले एकदमै साथी बनाएर परमात्माले एकदमै खडा बनाउनु भएको छ। त मैले उद्धार पाएँ, मैले पनि आनन्द शान्ति पाएँ। यसै शाखाबाट म पनि महिमित भएको छु। मैले यो महिमालाई लुकाउन हुँदैन, म अगाडि बढ्नुपर्छ, सबैलाई सुसमाचार सुनाउनुपर्छ भनेर और रात हातमा हात साथमा साथ दिएर अगाडि बढिराख्नुहुने यसै शाखाका लिडर सर हजुर, लिडर म्याडम हजुरहरूमा एकदमै शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। त यसै गरी वृद्ध बाबा आमा हजुरमा पनि साथै वाद्यवादन सर हजुरमा आज एकदमै उत्साहितको साथ नयाँ होइन भर्खरसी परमेश्वर पिताले चुन्नुभएको लिडर सानो नानु होइन यति उत्साहित गर्दै कार्यक्रम चलाउनु हुने नानु हजुरमा पनि परमेश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। एकदमै हाम्रो फुलबारी शाखाको सहअगुवा म्याडम हजुरको हाम्रो छोरी नानु आउनुभएको छ, नानुलाई पनि ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा परिरहोस् भन्न चाहन्छु। त एकदमै क्यामेरा पर्सन्स बाबु त एकदमै देश विदेशबाट पनि परमेश्वरको महिमा शरीरमा उपस्थिति नभए पनि आत्मामा उपस्थिति हुन्छु, परमात्मालाई आत्मादेखि परमात्माको वचन सुन्छु भनेर लागिराख्नुहुने देश विदेशमा हुनुहुने सर म्याडम हजुर, नानी बाबु हजुरमा पनि परमेश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। उन्नति प्रगति परिरहोस् भन्न चाहन्छु। यसै गरी आज त परमेश्वरको राज्य र परमेश्वरको धार्मिकताको खोजी गऱ्यो भने पिताले मेरो खोजी गर्नुहुन्छ, पिताले मेरो राज्य मेरो खोजी गर्नुहुन्छ, मेरो वास्ता गर्नुहुन्छ भनेर पिताको राज्यको खोजी गरेर पाल्नुहुने समस्त परमेश्वरका प्रिय सन्तानमा पनि म रत्न थापाको तर्फबाट शिर नुहाएर हजुरहरूलाई नम्र नमन भन्न चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष। यसै गरी हाम्रो सागर सर हजुरलाई पनि शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। हिजो छिरालिएको मन, बरालिएको मन आज एकीकृत बनाएर, एक बनाएर आज पिताको महिमा गर्छु भनेर आज परमात्मा परमेश्वरमा लागिराख्नुहुने सम्पूर्ण परमेश्वरको प्रिय सन्तानहरूमा फेरि पनि म शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष। जति पनि आज गवाई सुन्नुभयो, आज मैले यिनै परिवारको कारणले मैले परमेश्वरलाई चिनेको थिएँ, यही छोराहरूको कारणले होइन, यो छोराहरू खाएर मर्न लागेको थिएँ, म चिन्ताले मर्न लागेको थिएँ होइन, यिनै छोराहरू हुन्। र आज मैले 11 वर्षसम्म मैले धैर्य गर्दै जाँदा, परमेश्वरको महिमा गर्दै जाँदाखेरि आज परमेश्वरले यो स्थानसम्म ल्याउनु भएको छ। त ईश्वरलाई धन्यवाद गर्छु।
त हजुरहरूमा पनि कुनै त्यस्तो छ भने ढुक्क हुनुहोस्, परमेश्वरलाई सुम्पिदिनुहोस्। एक दिन पिताले जसरी मेरो बच्चाहरू यहाँ आएर गवाई दिएर आज परमेश्वरको महिमा गरेको छ, अवश्य मेरो सन्तान पनि यो ठाउँमा आएर गवाई दिनेछ भनेर आजबाट ढुक्क विश्वास गर्नु। त्यो परमेश्वरले काम गरिसक्नुभयो। त ईश्वरलाई धन्यवाद गर्छु होइन। बेला बेलामा मेरो छोराहरू सुध्रिन्थ्यो पनि, फेरि बिग्रिन्थ्यो पनि, त्यतिखेर त धेरै भनाइहरू खान पर्थ्यो। जस्तो दोस्रोवालाले पनि चाहन्छ कि अब यो अगाडि बढ्न लाग्यो, अब यसलाई हामीले के गर्नुपर्छ त, यसलाई तान्नुपर्छ। जसरी एउटा साधारण हिसाबले पनि हिजो तपाईँ हामीले त्यो बालेन शाहलाई कसैले पनि चिनेका थिएनौँ नि होइन, त आज सबैले चिन्यो, मन्त्री भएको छ। त उसलाई ढलाउनेहरू पनि कति छन् नि त, खुट्टा तान्नेहरू पनि कति छन् नि त। तर हामीले त्यो खुट्टा तान्न लागेकोलाई हेर्ने होइन, हात तान्नेवालालाई हेर्ने हो। परमेश्वरले अगाडि बढाइसक्नु भएको छ, धन्यवाद गर्छु। किनभने कहिले पनि परमेश्वर पिता गलत हुनुहुन्न। कहिले कहिले हामीले किन हो मेरो प्रार्थनाको सुनाइ भएन जस्तो लाग्छ, कता कता यति प्रार्थना गर्दा पनि, यति गर्दा पनि किन भएन। तर सुरुमा हजुरहरूले जुन गवाई पाउनुभयो, म पहिला बच्चाको कारणले तर सच्चाइ गएँ, तर मेरो धेरै अल्सर थियो, ग्यास्ट्रिक थियो होइन, एकदमै चिन्ता गर्थेँ, पीडा थियो, कुनै कामहरू गरेर पनि कुनै कुरा पुग्ने थिएन। तब परमेश्वर पिताले त्यो सबै कुरा ममा गर्दै जानुभयो। बाबुहरू नसुध्रे पनि बाबुहरूको कारणले त गएँ, त सबैभन्दा चिन्ता हराउँदै गएँ मेरो होइन। अनि परमेश्वरले छोडिदिए, मलाई सुम्पिदिए, अब तेरो सन्तान होइन, अब तेरो छोराछोरी होइन, ती मेरा छोराछोरी हो, मेरो सृष्टि हो, मेरो हातको सिप हो, त मलाई सुम्पिदिए भन्नुभयो। त त्यो दिनबाट पिता मेरो त केही नै होइन, मैले गरेर हुने भए त हिजो मैले त्यत्रो गर्दा हुन्थ्यो नि त, त आजबाट मैले तपाईँलाई सुम्पेको छु है पिता भनेर जब परमेश्वर पितालाई सुम्पे तब परमेश्वर पिताले सुधार्दै लानुभयो। एकैचोटि सुध्रेन भनेर पनि नआत्तिनुहोस्, एकैचोटि भएन भनेर पनि नआत्तिनुहोस् होइन। कि अहिले भर्खर मेरो छोराले भनेको गवाई नै त्यही हो। म एक्कासी यहाँ पनि आएर बोल्दाखेरि म टोटल्ली रूपमा अहिले उसले के गर्छ थाहा छ? एक अस्ति भर्खरै हजुरहरूलाई थाहा छ यो चुनावमा के भएको भन्छ अरे त्यो पुलिस ए म्यादी है, म्यादी हुँदा उसले 30-40 हजार कति पायो, उसले त्यो पैसा सक्यो, खायो, कता कता गयो। तर त्यति धेरै उसले कमाएको थियो नि त होइन, त्यति धेरै कमाएको थियो, ऊ गयो। तर अहिले ऊ त्यो पछिबाट फेरि हरायो, कति दिन हराएको थियो, एक महिना जस्तै ऊ फर्केर आयो नि। अहिले उसले के गर्छ थाहा छ? टिफिनमा बिहान खाना लिएर, टिफिनमा खाना लिएर गएर खाना खाएर काम गर्छ कि बिचरा। हिजो जम्मा कति हजार लिएर थियो, 8,000 लिएर आएको थियो। त्यो 8,000 पनि उसले यति खुसी भएर कसलाई बाँड कसलाई दिउँ, त्यतिखेरको त्यत्रो 30-40 हजार लिएर ऊ भाग्यो। नौ हो, बाबाले 9 भन्नुभएको छ, मलाई थाहा छैन। उसले चाहिँ मलाई 8,000 भनेको थियो, आमा जुत्ता किने नि एउटा भनेको थियो। उसले सधैँ अर्काले किनेको लाउँदाखेरि आफूलाई लाउन मन लाग्यो होला है। हामीलाई पनि उसले हामीलाई पैसा कमाओस् भन्दा पनि आफ्नो सन्तान सुध्रियोस् होइन, सुध्रेपछि त कमाइ त भइहाल्छ नि होइन, त्यस्तो लाग्छ हामीलाई। अनि उसले सबै बाँड्यो, कसलाई कसलाई के के दियो, बहिनीलाई कति दियो होइन। बिहान उसको पैसा लिएर खोइ कफी खान जाने भन्दै थियो, के गर्यो ईश्वर जान्नुहुन्छ। त ईश्वरलाई धन्यवाद गर्छु होइन। यही खुसी हो, आमा बाउलाई छोराछोरीले दिन के पनि पर्दैन, एउटा मिठो बोली दियोस्, आमा बाउले भनेको एउटा मार्गमा हिँडिदियोस् होइन। त परमेश्वरले पनि भन्नुभएको छ, मेरो प्रजाहरू ज्ञानको कमीले नष्ट भएको, बुद्धिको कमीले नष्ट भएको होइन। मेरो छोराछोरीहरू ज्ञानको कमीले, मेरो बुद्धिलाई प्रयोग नगरेको कारणले तिनीहरू एकदमै समझै नभएका खच्चड जस्तो भएर हिँडिराखेको छ। लगामै बिनाको घोडा जस्तो नभऊ मेरो सन्तान। किन घोडा लगाम के हो त? घोडालाई लगामले कन्ट्रोल गर्छ। जोसँग वचन छ नि, वचनले हामीलाई कन्ट्रोल गर्छ नराम्रो कुरा गर्नको लागि, हो कि होइन भन्नु त? वचनले बचाउँछ, नराम्रो कुरा गर्न बचाउँछ, नराम्रो बाटो हिँड्नलाई बचाउँछ वचनले। गवाईले के हुन्छ? तपाईँ हामीलाई दबाई हुन्छ। शिक्षाले के हुन्छ? तपाईँ हामीलाई सिकाउँछ। हो, संसारको शिक्षा त उनीहरूले पनि पढेका थिए, सबैले पढेको, झन् स्कुल पढ्दा पढ्दा किन बिग्रे त? संसारको शिक्षा थियो नि त, संसारको लागि त उनीहरू धेरै पढेको थिए, बुझेको थियो, तर संसारको शिक्षाले उनीहरूलाई के भएन? फाइदा भएन। संसारको शिक्षाले के सिकाउँछ? कमाउनु पर्छ, राम्रो लाउनु पर्छ, धेरै कमाउनु पर्छ, त ठुलो हुनपर्छ।
त ठुलो मान्छे बन्नुपर्छ, तैँले आफूलाई भन्दा सानोलाई मान्छे गर्नु हुँदैन, हैन? यही हो सिकाउने। आज स्कुलमा पहिल्यैबाट स्कुलै शिक्षाबाट नै यस्तो सबै कुराहरू सिकाउँदै गएको भए तपाईँ हामीले बच्चालाई स्कुलमा पढाउँछ, विदेश पढाउनु पर्यो, फेरि छुट्टै पढाइ पढाउनु पर्छ, विदेश जानै पर्छ नि, त्यही पढाइ सुरुबाट गर्दै हुन्न र? हुन्छ कि हुन्न भन्नु त? अलिअलि त राख्दै हुन्छ नि त त्यो पढाइ पनि, केही पनि छैन के। जब स्कुल बिचराहरू स्कुल कलेज पढ्यो, विदेश जान लाग्यो भने छुट्टै खर्च गरेर पढ्नुपर्छ कि उनीहरूले। सबैको आमा बाउसँग हुन्छ त? हुँदैन नि त। त्यही शिक्षा पहिल्यैदेखि नै स्कुलबाट अलिकता अलिकता दिँदै जाने भने बच्चाहरू पछि गएर दुःख पाउने थिएन कि। सबै कुरा बच्चामै शिक्षा दिने भने त्यो शिक्षा छैन। तर आज परमेश्वर पिताले स्वर्गको शिक्षाद्वारा आज बरालिएका आफ्ना सन्तानहरूलाई एक बनाउनु भएको छ, आशिष दिनुभएको छ, गर्न सक्ने योग्यको बनाउनु भएको छ परमेश्वर पिताले। त पिता अनगिन्ती धन्यवाद गर्छु। आज यस्तो परमेश्वरलाई धन हुनेले कसले विश्वास गर्छ र? गर्छ? गर्दैन। यस्तो सुनेर पनि होला र? यो सुनेको भरमा पनि होला र? हो, परमेश्वरले मेरो वचन बिउ हो, मेरो वचनमा के छ त? शक्ति छ। हिजो कुनै मनुष्यले लगाएको वचनले त्यो मन दुख्थ्यो, मन दुख्दा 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 मन बाँधिएर ढुङ्गा हुन्थ्यो कि कसैसँग बोल्न मन लाग्ने थिएन, मन ढुङ्गा हुन्थ्यो मनुष्यले लगाएको त्यो चस्स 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 लगाएको वचनले। तर आज त्यो ढुङ्गाको मनलाई पनि, त्यो ढुङ्गालाई पनि फुटाल्ने वचन कसले दिनुभएको छ त? परमेश्वर पिताले दिनुभएको छ। आज हलुका मन परमेश्वरले बनाउनु भएको छ। परमेश्वरको पिताको त्यो वचनमा त्यो शक्ति छ, त्यो सामर्थ्य छ, त्यो मरेकोलाई उठाउने शक्ति छ, लडेकोलाई उठाउने परमेश्वरको शक्ति छ। त्यही भएर त परमेश्वरले भन्नुहुन्छ, हे थाकेका र गलेकाहरू हो, बोझमा दबिएकाहरू हो, मसँग आउन, मसँग आएर माग न। हिजो पनि मैले त्यस्तो चिजलाई मागेको थिएँ, मैले पाएन नि त। तर जुन दिन परमेश्वरको सुसमाचार सुने, परमेश्वर हुनुहुन्छ जीवन परिवर्तन गर्नेवाला भन्ने सुने, तब परमेश्वरको राज्यमा आए, पितालाई ग्रहण गरे, येशूलाई प्रभु भने, पितालाई तपाईँ नै मेरो पिता हुनुहुन्छ, सबै कुरा दुःख बुझ्नेवाला। हिजोको दिनमा माइत गएर बाबुआमालाई पिर पोख्यो भने बाबुआमाले भन्नुहुन्थ्यो, तेरो भाग्य त्यस्तै रहेछ, त्यस्तै ठाउँमा परिस्, के गर्ने त नि, तेरो छोराछोरी त्यस्तै भए, तेरो कर्म हो, अब भोग के गर्छस् भन्नुहुन्थ्यो। तर परमेश्वरको आँगनमा आए, परमेश्वरले भन्नुभएको छ, मेरो छोरी तिमी चिन्ता नगर, मेरो आँगनमा छमछम नाच रमाऊ, खुसी भऊ, तिम्रा छोराछोरीलाई म सम्हालिहाल्छु नि, तिमी किन चिन्ता गर्न पर्यो, तिमी किन दुःखी हुन पर्यो, तिमीलाई सम्हाल्ने तिम्रो पिता तिम्रो साथमै छ नि मेरो छोरी, म सम्हालिहाल्छु नि। रोग लाए पनि, समस्यामा परे पनि, दुःखमा कष्टमा परे पनि म सम्हाल्छु। तिमीलाई मैले कहिले पनि खाली हात जान दिन्न, तिमीलाई मैले कहिले पनि खाली फर्काउन्न। हो, आज गरेको विश्वास र मेहनत प्रतीक्षाको फल आज यहाँ उभिएर दिएको यही गवाही हो। हो कि होइन भन्नु त? यही छोराहरूले दिएको गवाही हो। अस्ति मेरो छोरीले गवाही दिएको थियो, हामी यस्तो 5जना परिवार हो, 5तिर थियौँ कि कहिले पनि मेरो नानुले अझै पनि दाजुभाइलाई सँगै राखेर टिका लगाएको दिनहरू छैन कहिले पनि। अहिले मात्रै होइन यसरी भेला भएको। त आज यो कसको योजना त? आज यो परमेश्वरको योजना। परमेश्वरले सबै एक बनाउनु भएको छ। त ईश्वरलाई धन्यवाद गर्छु पिता, मसीह येशू भएर होइन। हाम्रो ट्याम पनि धेरै गइसक्यो। मैले हाम्रो बाबुलाई नबोल भन्दै थिएँ, अलिकता बोल्छु, आत्माबाट आएपछि बोल्न दिनुपर्छ। हिजोको दिनमा कर गरेर गवाई वचन भन् भन्दाखेरि भन्ने थिएन भने आज आफ्नो आत्माबाट आएर भन्छु भनेको कुरालाई रोक्नु हुँदैन होइन। अलिकता भन्छु भन्थ्यो, भन्यो पनि सबैजना हामी उत्साहित पनि भयौँ होइन। आजको यसै गवाईद्वारा सम्पूर्ण एकदम आमाहरूले पनि दबाई भइसकेको छ भन्दै ईश्वरलाई धन्यवाद गर्छु। मसीह येशू भएर प्रभात परमेश्वरको वचन, एकदमै परमेश्वरको वचन मेरो मुख भएर पिता बोल्दै हुनुहुन्छ कि मर्कुसको 1:40 होइन, मर्कुसको 1:40 हेर्नु र यो वचनलाई आफ्नो हृदयमा राख्नुहोस्, आफ्नो मनमा राख्नुहोस्। हो, हामीले अघि कति गवाई सुन्यौँ, हामी सबै पढे लेखेका छैनौँ भने म पनि संसारको स्कुल त मैले पनि टेकेको होइन, होइन। मैले अलिकता स्कुलमा काम गर्दै जाँदा एक दुई अक्षर परमेश्वरको योजनै रहेछ, भोलि मैले यसलाई केही गर्नुपर्छ, चलाउनुपर्छ भनेर सायद मलाई त्यो स्कुल जस्तो ठाउँमा पनि त्यतिखेर परमेश्वरले लगेर काममा लगाइदिनु भएको होला होइन। गर्दै गएँ, गर्दै जाँदा सबै बच्चाहरूसँग बुझ्दै जाँदा, सबै बच्चाहरूसँग बोल्दै जाँदा आज पिताले एक दुई अक्षर पढ्ने बनाउनु भएको छ, स्पष्ट आज सिकाउनु भएको छ। त यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। अनि एकजना कुष्ठरोगी उहाँका आएर घुँडा टेकेर यसो भनेर बिन्ती गर्यो, तपाईँ इच्छा गर्नुभयो भने मलाई निको पार्न सक्नुहुन्छ। जब परमेश्वरको अगाडि आएर शिर झुकाउँछौँ, जब परमेश्वरको राज्यभित्र छिर्छौँ, जब परमेश्वरलाई मन दिन्छौँ नि, तब परमेश्वरले हामीलाई के गर्नुहुन्छ त? निको गर्नुहुन्छ। त एकजना कुष्ठरोग, एकदम कुष्ठरोग भनेको सबै औँलाहरू झर्ने होइन, नाकहरू झर्ने हो कि होइन भन्नु त, त्यस्तो रोग लागेको, सबै शरीरको अङ्ग भङ्ग हुने रोग। त्यस्तो रोग लागेको बेलामा त्यो समाजले त्यो कुष्ठरोगलाई कहाँ लगेर राख्थ्यो थाहा छ? पहिला पहिला यो गाउँदेखि पारी जङ्गल जस्तो ठाउँमा, यहाँ पनि छ एउटा, उहाँ त्यो उस भन्ने ठाउँमा छ क्या, त्यस्तोहरूलाई लगेर राख्नुभएको छ। एकदम धेरै टाढा राख्ने त्यो सरुवा रोग भनेर त्योलाई आफ्नो आमा बाउ आफ्नो समाजले त्यो स्वीकार गर्दैन, त्यो कुष्ठरोगी लगाएकोलाई धेरै टाढा पठाउँछ। तब त्यसै गर्दाखेरि उसलाई पनि समाजले धेरै टाढा पठाएको थियो। आज कुष्ठरोग मात्रै परमेश्वरले निको पार्नुहुन्न, मनको रोग, धनमा लागेको रोग, धनमा कसरी रोग लाग्छ थाहा छ? धनमा लागेको किरा, मनमा लागेको किरा, अन्न अनाजमा लागेको किरा, बालीमा लागेको किरा, सोचमा लागेको किरा, विचारमा लागेको किरा परमेश्वरको यस वचन रूपी औषधिले हटाइसक्नुभयो, नष्ट पारिसक्नुभयो। त पितालाई धन्यवाद गर्छु। जब सबैले निन्दा गर्यो, हस्पिटलले फालिदियो, सबैले फालिदिएपछि ऊ कहाँ आउनुभयो त? गुरु येशू मसीह कहाँ आउनुभयो त? गुरु येशू मसीहमा किन आउनुभयो त भन्दाखेरि त्यो शक्ति जो कुष्ठरोग निको गर्न सक्ने शक्ति परमेश्वर पिताले उसको पुत्रलाई त्यो अधिकार दिनुभएको थियो। त्यो शक्ति कोसँग थियो त? येशूमा मात्र थियो। कुष्ठरोग हटाउने, ज्वरो हरेक हरेक, त्यो बेलामा हस्पिटल थिएन होला। हामीले पढेन भनेर पनि चिन्ता नगरौँ, हाम्रो गुरु येशू मसीहले पनि पढ्नु भएको होइन। गुरु येशू मसीहलाई पनि परमेश्वर पिताले सबै स्वर्गका आत्माद्वारा सिकाउनु भएको। संसारको कुरा गुरु येशू मसीहमा थिएन, सबै कुरा स्वर्गका कुराहरू थियो। किनभने गुरु येशू मसीह उसको आमाको गर्भमा आउनभन्दा पहिल्यै नै परमेश्वर पिताले तिम्रो गर्भमा यस्तो सन्तान आउँदैछ, यस्तो स्वर्गका सबै अधिकार लिएर सबै रोगमा शोकमा परेकालाई, पापमा परेकालाई उद्धार गर्नको लागि तिम्रो गर्भमा मैले यस्तो सन्तान दिएको छु, मेरो सन्तान भनेर मरियमलाई भन्दा मरियम अचम्मै माने, म त कन्ने केटी हो, कन्ने केटीको गर्भमा कसरी यस्तो सन्तान आउन सक्छ? किनभने परमेश्वर पिताले गुरु येशू मसीहलाई आमा बाबाको बिहाबाट बनाउनु भएको होइन, उहाँलाई चाहिँ पवित्र आत्माबाट बनाउनु भएको, पवित्र आत्माबाट जन्मनु भएको। जुन दिन हामीले गुरु येशू मसीहलाई ग्रहण गर्यौँ त्यो दिनबाट तपाईँ हामी पनि पवित्र शुद्ध बनिसकेका छौँ। ती हामीमा भएका खराबी रगतहरू, संसारको बाउबाट आएको खराबी रगतहरू होस्, संसारको वंशबाट आएको खराबी रगतहरू होस्, येशूलाई ग्रहण गरेको दिनबाट ती खराबी रगतहरू मसीह येशूमा हटाइसक्नु भएको छ। स्वयं स्वर्गका ती पवित्र रगतहरू हाम्रो शरीरमा सञ्चालन गर्नुभएको छ परमेश्वर पिताले, होइन? जुनै पनि रोग आए भए तापनि जब हामी परमेश्वरमा आउँछौँ नि, उहाँमा निको हुन्छ। जब त्यो कुष्ठरोग लागेको व्यक्ति आएर घुँडा टेक्दै भन्यो, घुँडा टेक्नु भनेको आफ्नो एकदमै हृदयलाई व्याकुल बनाएर यस्तो नम्र बनेर, जस्तो कसैका ऋण माग्न गयो, ओइ 1000 रुपियाँले त भनेर ऋण दिन्छ र हामीलाई दिन्छ? दिँदैन। तपाईँ हामीले 50,000 ऋण लिन छ भने उसलाई त्यो एकजना साहुलाई कति तेल लाउन पर्छ भन्नु त, कति कुरा राख्न पर्छ। आज दिन्न, फेरि फर्केर जानु पर्यो, भोलि नै गएर तेल लाउनु पर्यो, भोलि पनि दिन्न। ऊ त मनुष्य हो, पर्सिबाट नदिन नि सक्छ तेल लाउँदा लाउँदा, होइन? तर हाम्रो परमेश्वर पितालाई नम्र हृदय लिएर आएर, जसरी यो कुष्ठरोग शरीरभरि लागेको थियो, कुष्ठरोग सबै कुरा झरेको थियो, बाँच्न सबैलाई आशा लाग्छ, त सबैजनाले इन्कार गरेको थियो, ऊ कहाँ आयो त? गुरु येशू मसीह कहाँ आयो? किनभने उहाँले मात्रै सक्नुहुन्छ मेरो समस्यालाई हटाउन। मेरो समस्याको समाधान एकमात्र परमेश्वर हुनुहुन्छ, सबै कुरा गर्न सक्नेवाला एकमात्र ईश्वर हुनुहुन्छ, म उहाँकै जान्छु भनेर नम्र भएर आउनुभयो। अनि उहाँले भन्नुभयो, तपाईँले इच्छा गर्नुभयो भने मलाई निको पार्न सक्नुहुन्छ। नम्र भएर के भन्नुभयो त? हे गुरु, म त जीवनदेखि हार खाइसकेको छु, अब त मैले मृत्युबाट के पनि देखेको छैन, यो संसारमा मेरो बाँच्ने आधार पनि छैन, म कहाँ जाउँ, मेरो लागि टेक्ने हाँगा पनि छैन, समाउने डालो पनि छैन, मलाई सबैले इन्कार गरेको छ, सबैले कोर सर्छ भनेको छ, सबैले मलाई टाढा राखेको छ, एक तपाईँ मात्रै हुनुहुन्छ जसले मेरो रोगलाई निको गर्न सक्नुहुन्छ, जसले मलाई जीवन दिन सक्नुहुन्छ, जसले मलाई शान्ति र आनन्द दिन सक्नुहुन्छ भनेर कुष्ठरोगले घुँडा टेकेर येशूसँग भन्नुभयो, हैन? र त्यति नै बेला तब दयाले भरिएर हाम्रो परमेश्वर दया गर्ने परमेश्वर हुनुहुन्छ, प्रेम गर्ने परमेश्वर हुनुहुन्छ, हाम्रो प्रार्थनालाई भित्रबाट सुनेर स्वयं रुने परमेश्वर हुनुहुन्छ। हिजो ढुङ्गाको मूर्तिमा गएर टाउको ठोक्दा कहिले पनि ढुङ्गा रसाउने थिएन, रसाउँथ्यो त? रसाउने थिएन। हाम्रो यहाँ घाउ हुन्थ्यो तर उसको मन कहिले पनि रसाउने थिएन, किनकि ऊ एउटा मरेको पत्थर थियो। तर आज जोसँग गएर माग्छौँ हामी, उहाँ जीवित परमेश्वर हुनुहुन्छ। उहाँ प्रार्थना सुन्नुहुन्छ, उहाँले प्रार्थनाको जवाब दिनुहुन्छ। मेरो सन्तान नरौ भन्नुहुन्छ। जसरी उहाँले घुँडा टेकेर भन्नुभयो, तब त्यति नै खेर दयाले भरिएर उहाँले आफ्नो हात पसारी त्यसलाई छुनुभयो र त्यसलाई भन्नुभयो, म इच्छा गर्छु तिमी निको भइहाल। उहाँले के भन्नुभयो? एकदम दयाले भरिएर। तपाईँ हामीले प्रार्थना गर्दा नम्र भएर, घमण्डले होइन। पैसा थियो हस्पिटल गए पनि हुन्थ्यो, आधा पैसा छ हस्पिटल गएर हुन्छ कि, यस्तोमा पनि आएर हुन्छ कि, होइन? आज हाम्रो ऊ हेर्नु त, बाबुलाई हेर्नु त, पछाडि बसेको बाबु उठ, सबैलाई नमस्ते गर छोरा। ल हेर कस्तो जीवन थियो, होइन? बाबुले आफैले बाँच्न मन लाग्यो, एक हप्तामा 7-8 लाख सक्नुभयो, तब पनि त्यो बाँच्ने आशा भएन। तब उहाँले आफैलाई डक्टरलाई हात जोडेर म ईश्वरमा जान चाहन्छु भन्दा डक्टरको आत्मामा पनि परमेश्वरले हालिदिनु भएर डक्टरले यो बाबुले कुन ईश्वर मान्छ, यो बाबु जान खोजेको ठाउँ कहाँ हो, तपाईँहरूले लैजानु भनेर डक्टरले छोडिदिनु भयो। आज परमेश्वर पिताले आफ्नो राज्यमा ल्याएर यस्तो जीवित बनाएर राख्नुभएको छ। हिजो पानी पनि निल्न नसक्ने बच्चा, होइन? किन परमेश्वरले इच्छा गर्नुभयो? हामीले पहिला के गर्नुपर्छ त? विश्वास गर्नुपर्छ। हामीले विश्वास बोकेर आउनुपर्छ। बाहिर हिजोको दिनमा हस्पिटलमा उहाँले टन्न पैसा बोकेर जानुभएको थियो, पैसाले उपचार भएन, तर टन्न विश्वास बोकेर आउनुभएको थियो, आज चङ्गाई पाउनुभएको छ, चङ्गाई पाउनुभएको छ। परमेश्वरलाई पैसा चाहिएको होइन, तपाईँ हाम्रो मन चाहिएको, हृदय चाहिएको, तपाईँ हामीबाट विश्वास चाहिएको। उहाँलाई विश्वास गरेर होइन परमेश्वरको महिमा देख्न पाएको। लाजर मरेको थियो, ढुङ्गा मुनि थियो, 4 दिन भइसक्यो त्यो गाडेको, तर उसको दिदीहरूले के गरे त? विश्वास गर्यो कि मेरो परमेश्वरले चाहिँ मरेकोलाई पनि जीवित गर्न सक्नुहुन्छ। मैले विश्वास गरेको परमेश्वर, मैले वचन पालना गरेको परमेश्वर, मेरो परमेश्वरले देखाएको बाटोमा हिँडेको छु म, मेरो परमेश्वरको वचनलाई मैले पालना गरेको छु, अवश्य मेरो पिताले मेरो पनि प्रार्थना सुन्नुहुन्छ भनेर त्यो विश्वास गर्नुभयो। मरेकोलाई पनि पिताले जीवित गराइदिनु भयो, आँखाको अगाडि जीवित भयो। के हामीले मानेको परमेश्वर चाहिँ कुनै फ्रेमको परमेश्वर होइन, कुनै चिज वस्तुको परमेश्वर होइन। हामीले मानेको परमेश्वर जीवित परमेश्वर, तपाईँ हाम्रो आत्मामा बसेर जवाब दिने परमेश्वर। हेर मैले निको गरेको छु, पुरानो बिति गयो, अब त्यो पुरानो हिजोको पुरानो ख्यालहरू, पुरानो सोचहरू, पुरानो कुराहरू परमेश्वरलाई मन पर्दैन, किनभने अब हामी को हौँ त? परमेश्वरको नयाँ सृष्टि हौँ। हेर नयाँ आइसकेको छ, पुरानो बितिसक्यो, उठ खडा भई, प्रकाश आइसकेको छ त प्रकाशमान भई उठ्नु। हरेक कुरामा हलक्क मन बढाएर उठ्नुहोस्, होइन? आयो प्यात्त परेर बस्यो, त्यो 2.5 किलो त छैन त हाम्रो हात त, धर्मेन्द्रको छोराले एकचोटि 2.5 किलोको हात भन्थ्यो, हाम्रो 2.5 किलो त छैन होला, त्यही हात उठाउन पनि हामीलाई गाह्रो हुन्छ। त परमेश्वरको लागि ताली बजाउनु भन्ने बित्तिकै शिरभन्दा माथि लगेर ताली बजाउनु त कति परमेश्वरको काम हुन्छ हाम्रो जीवनमा, कति हुन्छ।
भजन आयो, भजनमा जुरुक्कै उठिहाल्नुहोस् न, नाच्नुहोस्। टिकटकमा चाहिँ यहाँ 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 फेसन गरी गरी नाच्न सक्छन्, ईश्वरको राज्यमा चाहिँ अलिकति खुट्टा हल्लाउन नि गाह्रो हुन्छ। कसलाई कसको लागि नाचिदिनु भएको भन्नु त? त्यो दोरीमा गएर नाच्दा त अलिकति नाच्दा त मान्छेले पैसा हुर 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 फाल्छ। दोरीमा गएर नाच्दा हुन त म अहिलेसम्म दोरीमा टेकेको छैन है, तर देखेको छु। नाच्दा त पैसा हुर हुर पार्छ भने हाम्रो पिताको राज्यमा भजनमा नाच्दा पिताले कति फाल्नुहुन्छ आशिष, ल भन्नु त, कति फाल्नु होला आशिष, कति पाउनुहुन्छ होला त्यो आशिष? परमेश्वरले कति मन पराउनुहुन्छ होला तपाईँ हामीलाई त्यो भजनमा नाचेको देख्दाखेरि। संसारको नाच त खुब नाच्न मन लाग्छ, संसारको गीत त खुब गाउन मन लाग्छ हामीलाई, तर स्वर्गका भजनहरू हामीलाई गाउन कम छ। हामी धेरै जस्तो देख्छु कि म कतिको मोबाइलहरूमा देख्छु, एकदमै धेरै जुटेर प्राणै ईश्वरमा हो भन्नेहरूको मोबाइल पनि यसो चेक गर्दाखेरि त्यो ईश्वरको भजन हुँदैन के, एउटा त्यहाँ एउटा त्यो ईश्वरको कुराहरू लाइक गरेको पनि हुँदैन के त्यहाँ, एउटा पनि के अचम्मै लाग्छ, एउटा पनि हुँदैन के। अनि खै त परमेश्वर, जसको हृदयमा परमेश्वर हुनुहुन्छ उसले लाइक कमेन्ट सबै कुरा गर्छ परमेश्वरमा, होइन? जसको संसारको कुरा छ संसारकै कुराहरू मात्रै गर्छ, संसारकै कुराहरू मात्रै देखिन्छ। त्यही भएर परमेश्वरले भन्नुहुन्छ नि, मेरो सन्तान मलाई प्रभु प्रभु भन्नेले मेरो राज्यको उत्तराधिकारी हुन सक्दैन। मुखले प्रभु होइन, जसले मलाई मनदेखि विश्वास गर्छ, मनदेखि मेरो राज्यको खोजी गर्छ, त्यसको खोजी मैले गर्नेछु, त्यसलाई आनन्द मैले दिनेछु, त्यसलाई खुसी मैले दिनेछु। आज परमेश्वरले भन्नुभएको छ, होइन? तब त्यसै गरी के गर्नुभयो त? जब दयाले भरिनुभयो, हामी परमेश्वरको राज्यमा आउने बित्तिकै परमेश्वरको हृदय भरिएर आउँछ। ओहो मेरो सन्तान कस्तो दुःखी भएर आएको, मेरो सन्तान समस्यामा परेर आएको छ, मेरो सन्तान कष्टमा परेर आएको छ, होइन? कसैले यहाँ हामी सबैसँग एउटै रोग छैन होला, कसैको मनको रोग होला, कसैको तनको रोग होला, होइन? कसैको धन सम्पत्तिमा रोग लाएर भने जस्तो नभएको होला। हामी सबै एउटै समस्या बोकेर आएको छैन, तर त्यो सबै समस्यालाई हटाउनेवाला तर एउटै परमेश्वर हुनुहुन्छ, एउटै परमेश्वर हुनुहुन्छ। जीवनमा मलाई हाम्रो अहिले भर्खर दिप के अरे नानु हजुरको नाम दिपसिना, दिपसिना है। हाम्रो यो नानुको गवाई मलाई कस्तो लाग्छ भने भर्खर भर्खर आउनुभएको थियो, तर एकदमै बिहा गर्नुभयो नि त धुमधाम, मन परेरै गरेको होला नि त बिहा, होइन? उहाँको श्रीमानले यसो श्रीमानको शरीरमा एक दिन लिएर आउनुभयो नानु म्याडम, हाम्रो कृष्ण म्याडम नानुले शरीरमा टाटु छ के नानुको पनि के, त्यो प्रेम नभई टाटु पनि हानेन होला, तर त्यस्तो प्रेम यस्तो सेलाउँदै गएको डिभोर्समा पुगेको के उहाँहरूको, यस्तो डिभोर्समा पुगेको नानु माइत आएर बस्नुभयो, लिएर आउनुभयो कृष्ण म्याडमले नानु घर जानुपर्छ भन्दा म जान्न म्याडम, अब म त बरु डिभोर्स गर्छु, बरु बस्छु, म यो सबै कुरा सहन सक्दिनँ यस्तो भन्नुभयो। नानु त्यस्तो होइन, एकदम राम्रो छ, घर एउटै हो, एउटै छोरा हो, होइन? सबै गीत सबै चिज भरिपूर्ण छ। शैतानले त्यो तपाईँलाई त्यो राम्रो कुराबाट तर्काउनको लागि हो, सबै राम्रो छ। एक दुई चार दिन दोस्रावालाले यस्तो काम गरेर हो नानु भन्यो, एकदमै आउनुभयो, विश्वास गर्दै जानुभयो, विश्वास गर्दै जानुभयो, महिमा गर्दै जानुभयो। आज त्यही श्रीमानले फेरि किन प्रेम गर्नुभयो त? त्यही श्रीमानले फेरि बोलाउनु भयो, किनभने त्यो सम्बन्धलाई टुटाउनेवाला त्यो दोस्रावाला हो। बुझ्नुभयो? हजुरहरूको कुनै पनि सम्बन्धमा समस्या आउँदैछ भने चिन्ता नगर्नुहोस्, सम्बन्ध बिगार्नेवाला त्यो दोस्रावाला हो, तर त्यो सम्बन्धलाई जोड्नेवाला चाहिँ हाम्रो एकमात्र पिता हुनुहुन्छ, एकमात्र परमेश्वर हुनुहुन्छ, होइन? जसरी नानुले अझ भन्नु भएन, जुन ठाउँमा श्रीमान हुनुहुन्थ्यो अझ अमेरिकाको पनि भिसा लगाइसकेको छ, होइन? पिताले के गर्नुभयो त? त्यस्तो राम्रो ठाउँमा जान, राम्रो सुख आनन्दहरूबाट वञ्चित गर्न लागेको थियो नि त, दुःखमा पार्न लागेको थियो नि त, टाढा बनाएको थियो नि त। त्यही भएर कुनै पनि सम्बन्ध तपाईँहरूमा कुनै सम्बन्ध श्रीमान श्रीमतीमा मनमुटाव यस्तो हुँदैछ भने त्यो कुरालाई चिन्ता नगर्नु, धैर्य गर्नुहोस्, धन्यवाद पिता गर्नुहोस्। एकदम छुटेको पनि परमेश्वर पिताले विश्वास गरेपछि जुटाउनुहुन्छ, सँगै बनाउनुहुन्छ, उसैको माया प्रेम फिर्ता गर्नुहुन्छ परमेश्वर पिताले। परमेश्वरले तपाईँ हामीलाई फिर्ता गर्न ल्याउनु भएको, हे मेरो सन्तान, तेरा खोसिएका खुसीहरू, तेरा खोसिएका प्रेमहरू, तेरा खोसिएका सन्तानहरू, तेरा खोसिएका आफ्ना आफन्तहरूलाई म फेरि फिर्ता दिनेछु, ल्याउनेछु। फेरि तिमी रमाहट गर्नेछौ, फेरि तिमी खुसी हुनेछौ। कसले भन्नुभएको छ? परमेश्वरले भन्नुभएको छ। जसरी आज कुष्ठरोग लागेको त्यो व्यक्तिले आएर घुँडा टेकेर पिता मलाई निको गर्नुहोस्, आज हजुरहरूले पनि भन्नुहोस्, पिता म यो समस्या बोकेर आएको, त्यत्रो कुष्ठरोग निको गर्न सक्नुहुन्छ भने मेरो मनभित्र लागेका दुःखहरू, समस्याहरू, मेरो बिग्रेका सम्बन्धहरू तपाईँले ठिक पारिसक्नुभयो पिता। धन्यवाद गर्नुहोस्, मुखले घोषणा गरिहाल्नुहोस्, परमेश्वरले दिइसक्नुभयो। तब भन्नुभयो, यदि तिमीले माग्छौ भने त म इच्छा गर्छु नि तिमीलाई दिन, किन इच्छा नगर्ने? उहाँले के भन्नुभयो त हेर्नु त, म इच्छा गर्छु तिमी निको भइजाऊ। आज हामी कुन कुन समस्या बोकेर आएको थियो, आज परमेश्वर पिताले यो इच्छा गर्नुभएछ कि त्यो समस्यालाई हटाउने इच्छा गर्नुभयो, हटाइसक्नुभयो। आजबाट समस्यामा छैनौँ हामी, के हामी आजबाट कष्टमा छैनौँ, रोगमा छैनौँ, कुनै बन्धनमा छैनौँ। आजबाट के छ त? स्वर्गको महिमामा छौँ, स्वर्गको आनन्दमा छौँ, स्वर्गको शान्तिमा छौँ। यस्तो परमेश्वर पिताले हामीलाई यस्तो महिमित दिनुभएको। त्यही भएर हिजोको दिनमा कति धन सक्दाखेरि पनि उद्धार पाएनौँ हामीले, पाएको थियौँ त, पायौँ उद्धार। कतिजना धन भएर पनि त्यो ज्यान रहेन, धन पनि सिद्धियो, ज्यान पनि सिद्धियो। आज परमेश्वरलाई चिन्न पाएका छौँ नि हामीले, होइन? म त्यही भएर सानो भजन, परमेश्वरको सानो भजन गुनगुनाउँछु, टाइम छैन होइन। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशू भरे। कति रुँदै हिँड्यौ हामी, कति सक्यौ धन, हो कि होइन हजुर? हिजोको दिनमा कति रुँदै हिँड्यौँ, कति धनहरू पनि सक्यौँ हामीले उद्धारको निम्ति, यता गएर हुन्छ कि उता गएर हुन्छ कि, रुँदै पनि हिँड्यौँ, खाली खुट्टा पनि हिँड्यौँ, नखाएर पनि हिँड्यौँ, होइन? कस्तो जीवन थियो त हिजो, त्यस्तो गरेर हिँडेका थियौँ। तर आज हेर्नु है, कति रुँदै हिँड्यौँ हामी, कति सक्यौ धन, कति रुँदै हिँड्यौँ हामी, कति सक्यौ धन, साँचो ईश्वर चिन्यौ आज, खुसी सबको मन, सच्चा ईश्वर तिम्रो नाउँ, ईश्वर तिम्रो नाउँमा सच्चाइ खोल्यौ ठाउँ ठाउँमा, ईश्वर तिम्रो नाउँमा सच्चाइ खोल्यौ ठाउँ, ईश्वर तिम्रो नाउँमा सच्चाइ खोल्यौ ठाउँ ठाउँ। सबले ताली बजाउनु, साइड हुनुहोस्। ईश्वर ईश्वर भनेर हिँड्यौ हिँड्न त। हेर्नु त, बाहिरको कुराहरूलाई ईश्वर भनेका छौँ, पछि लागेका छौँ, पुकारेका छौँ, दौडेका छौँ, होइन? तर केही पनि पाएनौँ। ईश्वर ईश्वर भनेर मन्दिर धाएको, कतिवटा मन्दिर धायौँ भन्नु त, कहाँ कहाँ धायौँ, कुन ठाउँमा पुगेनौँ र हामी, कस्तो भक्कल गरेनौँ र हामीले, कुन ठाउँमा गयौँ नगएर भन्नु त। त्यही भएर ईश्वर ईश्वर भनेर मन्दिर धाएको, धन्य आज साँचो ईश्वर चिन्न पाएको, ईश्वर तिम्रै नाउँमा, ईश्वर तिम्रै नाउँमा सच्चाइ खोल्यौ ठाउँ ठाउँमा, ईश्वर तिम्रै नाउँमा सच्चाइ खोल्यौ ठाउँ ठाउँमा, ईश्वर तिम्रै नाउँमा सच्चाइ खोल्यौ ठाउँ।
पहिला थियौ धेरै हामी दुःख र पीरैमा। आजभन्दा पहिला परमेश्वरमा आउँदा हामी कति धेरै दुःखमा थियौँ, कति धेरै पीडामा थियौँ, कति धेरै अशान्तिमा थियौँ, कति धेरै कष्टमा थियौँ भन्नु त थियो कि थिएनौ त? थियौ नि होइन? तब पहिला थियौ धेरै हामी दुःख र पीरैमा, दुष्टलाई राख्यौ पाइतल मुनि, पितालाई सिरैमा। ईश्वर तिम्रै नाउँ, ईश्वर तिम्रै नाउँमा सच्चाइ खोल्यौ ठाउँ ठाउँमा, ईश्वर तिम्रै नाउँमा सच्चाइ खोल्यौ ठाउँ ठाउँमा, ईश्वर तिम्रै नाउँमा सच्चाइ खोल्यौ ठाउँ ठाउँमा। आज त ईश्वरको नाउँमा ठाउँ ठाउँमा सच्चाइ खुलेको छ। जान्यौ आज हामी सबले ईश्वर भन्ने संस्कार। हिजो यो संस्कार थियो त? ईश्वर हुनुहुन्छ, ईश्वरको बाटोमा हिँड्नुपर्छ भनेर यो संस्कार कसैले पनि सिकाएको थियो त? ईश्वरले काम गर्नुहुन्छ, जीवन परिवर्तन हुन्छ भनेर कसैले सिकाएको थियो त? कसैले पनि सिकाएन, होइन? तब जान्यौ आज हामी सबले ईश्वर भन्ने संस्कार। सर्वप्रथम गर्छु म त पितालाई नमस्कार। ईश्वर तिम्रै नाउँमा सच्चाइ खोल्यौ ठाउँ ठाउँमा, ईश्वर तिम्रै नाउँमा सच्चाइ खोल्यौ ठाउँ ठाउँमा, ईश्वर तिम्रै नाउँमा सच्चाइ खोल्यौ ठाउँ ठाउँमा, ईश्वर तिम्रै नाउँमा सच्चाइ खोल्यौ ठाउँ ठाउँमा। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशू भएर आज ईश्वरको नाउँमा ठाउँ ठाउँमा सच्चाइ खुलेको छ। ठाउँ ठाउँमा, हिमाल पहाड तराई हरेक ठाउँमा, किनभने सबैले परमेश्वरको महिमा पाओस्, सबैले जीवन पाओस्, सबैले आनन्द पाओस्, सबैले खुसी पाओस् भन्ने यो कसको चाहना छ त? परमेश्वर पिताको चाहना छ, परमेश्वर पिताको इच्छा छ सबैले उद्धार पाओस् भन्ने। त्यसकारण यहाँ पनि उहाँले के भन्नुभएको छ त? त इच्छा गर्दछु तिमी निको भौ जाऊ। हामी हरेकलाई परमेश्वरले इच्छा गर्नुहुन्छ निको भएको, मनको रोग पनि निको होस्, तनको रोग पनि निको होस्, सबै अशान्ति पनि निको होस्, कुन समस्या बोकेर आएको छ त्यो सबै निको होस् भन्ने इच्छा कसको छ त? हाम्रो पिता परमेश्वरको इच्छा छ। त पितालाई धन्यवाद गर्छु, पिता आशिष। त्यति नै बेला त्यस कुष्ठ रोगले त्यसबाट हटेर त्यो निको भइहाल्यो। हेर्नु त, म इच्छा गर्छु भन्ने बित्तिकै त्यो कुष्ठरोग कहाँ गयो कहाँ गयो, क्षणिकमा विश्वास गर्यो, समस्या क्षणिकमा गायब भइहाल्यो, क्षणिकमा गायब भइहाल्यो। त्यो बाबु अघिल्लो दिन हस्पिटलबाट लिएर आउँदा एकदमै लम्पतार परेर सुतेर कस्तो अवस्थामा थियो। जब राज्यभित्र आउनुभयो, परमेश्वर पिताले वचन दिनुभयो आत्मा भएर, बाबु तिमी ठिक भयो भन्नुभयो पिताले, ठिक भइहाल्यो, खडा भइहाल्यो। आज आफै हिँड्ने परमेश्वरले बनाउनु भयो। के परमेश्वरको यो शक्ति, परमेश्वरको शक्ति चाहिँ लिन खोज्ने हामी भक्ति गर्न मन नगर्ने। कतिजनाले परमेश्वरको शक्ति, परमेश्वरको चङ्गाई, परमेश्वरको आनन्द चाहिँ लिन खोज्छन्, तर परमेश्वरलाई चिनाउन चाहिँ चाहन्नन्। कता धर्मको भन्छ कि, कता यो त क्रिस्चियन रहेछ भन्छ कि भनेर समाजबाट लुकाउन चाहन्छौँ हामी। हाम्रो पिता परमेश्वर लुकाउने परमेश्वर होइन। जसरी घाम छर्लङ्ग छ, पिता त्यसरी छर्लङ्ग हुनुहुन्छ। उहाँको कामहरू छर्लङ्गै छ, उहाँको कामहरू छर्लङ्गै छ, उहाँको कामहरू सबैको माझमा प्रकट भइसकेको छ। छ कि छैन भन्नुहोस् त? परमेश्वरले गर्नुभएको काम हाम्रो जीवनमा के प्रकट भएको छैन त? प्रकट भएको छ। हात उठाउनु त भएको छ कि छैन? ताली बजाउनु त्यही हातले ईश्वरलाई धन्यवाद गर्छु। अनि उहाँले त्यसलाई कडा आज्ञा दिएर यसो भन्नुभयो, तुरुन्तै पठाउनु भयो र हेर तिमीले यो कसैलाई पनि नभन्नु। येशू मसीहले थाहा छ कुष्ठरोग निको पार्नुभयो, तर कसैलाई पनि नभन्नु भन्नुभयो। किन नभन्नु भनेको होला? दुःख लाग्छ कि लाग्दैन? यत्रो निको गरेको कुरा पनि कस्तो नभन्नु भनेको भने जस्तो लाग्छ कि लाग्दैन? लाग्छ नि। तर किन नभन्नु भएको भन्दाखेरि त्यो कुष्ठरोग निको गरेको थाहा पाउने बित्तिकै येशूलाई तिनीहरूले मृत्युमा हाल्थ्यो र येशू प्रभुले अरू काम गर्न पाउनुहुन्थेन त्यहाँ। उहाँले त पहिला एउटा कुष्ठरोग निको गर्नुभएको, उहाँले त लाखौँलाई उद्धार गर्नु थियो नि त, उहाँले त लाखौँलाई बचाउन थियो नि त। उहाँ त गाउँ गाउँ, सहर सहर, नगर नगर, बस्ती बस्ती गएर हरेकको उद्धार गर्नु थियो नि त। तर त्यो येशूले मलाई निको गरेको भनेर एकजनाले भन्ने बित्तिकै के हुन्छ त? मार्न आउँछ त्यहाँ। अहिले पनि त तपाईँले घर समाजमा तपाईँले मान्नुहोस्, हस्पिटलको जानुभयो, अपरेसन गर्नुभयो, तर अपरेसन गरेर पनि तपाईँले ईश्वरलाई सम्झेर गर्नुभयो, राम्रो भएर आउनुभयो नि। मलाई त ईश्वरले गर्नुभयो भने ए भन्छस् त्यस्तो, तँलाई हस्पिटलले गरेको त्यस्तो भन्छस्, त हस्पिटल गएको होइन, यत्रो हस्पिटल बनाएको होइन भनेर उही परिवारले हामीलाई निन्दा गर्छ। तैँले त्यत्रो पैसा सकेको होइनस्, पैसा सकेर जीवन हुन्थ्यो कि हुन्थेन होइन र हजुर? तर पैसा सके पनि जीवन परमेश्वरले दिनुभयो नि त, हामीलाई त जीवित पार्नुभयो नि त। त्यही भएर उहाँले के भन्नु, मैले तिमीलाई निको पारेको कुरा तिमीले कसैलाई पनि नभन, अथवा दुस्रावालाद्वारा येशूलाई खत्तम गर्यो भने येशूले काम गर्न पाउनुहुन्थेन। तर हामीहरू घमण्डीहरू, मेरो नाम लिएनौ, गवाही भनेनौ, मलाई धन्यवाद पनि दिएनौ, मैले सुसमाचार सुनाएको पनि भनेनौ, त्यो होइन, नभन्नुहोस्, त्यो नसुनाएकै राम्रो हो। मैले तिम्रो लागि प्रार्थना गरेँ भनेनौ, हामी त्यस्तो भन्छौँ कि त्यो गवाहीमा त मेरो नाम त लिन पर्ने हो नि। हाम्रो नाम भइमा नलिएर के भयो त? हाम्रो नाम स्वर्गमा लिइराख्नु भएको छ परमेश्वरले, हाम्रो नाम स्वर्गमा लेख्नु भएको छ। हामी किन देखिन पर्यो? फल्ना त धेरै देखिन्न, फल्ना त धेरै मोबाइल चलाउन्न, टिकटक चलाउन्न, त्यो त त्यति देखिन्न। हामी संसारमा देखिने होइन, धेरै परमेश्वरमा देखिने हो, हामी स्वर्गमा देखिने हो। स्वर्गको काम प्रकट होस्, त्यसमा देखिनु राम्रो हो, बुझ्नुभयो? त्यही भएर हामीलाई त्यो भन्न जरुरी छैन। येशूले कसैलाई पनि नभन भन्नुभयो। तब भन्नुभयो यो कसैलाई नभन्नु, तर गएर तिमीले आफैलाई पुजारीका देखाऊ र तिमी निको भएको मानिसहरूमा प्रमाण होस्, होइन? यो कुरा बुझ्नुहोस्। उहाँले के भन्नुभयो, मैले निको गरेको नभन, तर तिमी निको भयो जुन पुजारीले तिमीलाई पूजा, तिमीलाई जुन पुजारीले समाजबाट तिमीलाई निकाल्यो नि, होइन? जस्तो अझै पनि मन्दिरमा जाने भने जातहरू छुट्याउँछ क्या अझै नि मन्दिरमा के, होइन? अनि परमेश्वरमा आएको विरोध गर्नुहुन्छ। परमेश्वरले त जातको धर्मको भन्नुभएको होइन नि त, तर त्यो मन्दिरमा छुट्याउनुहुन्छ नि त। मन्दिरमा पुजारीले त्यो समयमा के गर्थ्यो भने अलिकति केही दाग लाग्यो भने अब त अशुद्ध भइस्, तँबाट रोग सर्छ भनेर एकदम टाढा हटाइदिने के। तर त्यो निको पार्न कहीँ पनि असम्भव थिएन। त्यसकारण तिमी निको भयो जुन पुजारीले तिमीलाई घृणा गरेको छ, जुन समाजले तपाईँलाई तुच्छ बनाएको छ, जुन समाजले तपाईँलाई एक्लो बनाएको छ, जुन हिजोसम्म मेरो छोराहरूसँग नि अरूका आमाहरूले भन्थ्यो फल्नाको छोरासँग नहिँड है, फल्नाको छोरासँग नहिँड भन्थ्यो, आज मेरो छोरासँग हिँड्दै हुन्थ्यो भन्ने पनि छन् नि त। फेरि हिँड्दै हुन्थ्यो, सङ्गत गर्दै हुन्थ्यो, त्यो बाबुसँग सङ्गत गरे त मेरो बाबु पनि सुध्रिन्थ्यो कि। आज त्यो कसले बनाउनु भएको त? मैले बनाएको त होइन नि त। हिजो त मैले नि बनाउने प्रयास मैले गरेको हो नि त, तर मेरो प्रयास असफल भयो। किन? म मनुष्य हो, मैले मानेको कुरा ढुङ्गा माटो थियो, तर अहिले मैले मानेको मेरो परमेश्वर मेरो पिता हुनुहुन्छ, मेरो जीवित परमेश्वर हुनुहुन्छ, काम गर्नेवाला परमेश्वर हुनुहुन्छ। अनि म उहाँको प्रशंसा गर्छु, म दिन रात प्रशंसा गर्छु, म दिन रात प्रार्थनामा उहाँसँगै दिन बिताउन मन लाग्छ मलाई, उहाँसँगै लिङ हुनु मन लाग्छ मलाई। म धेरै सागर सरसँग भन्दा पनि अझै धेरै म परमेश्वरसँगै बोल्छु, म धेरै अन्य भाषामै म बस्छु। मलाई किनकि यो खुसी मलाई बाहिर कसैले दिएको खुसी होइन नि त, हो? मलाई दिएको खुसी मेरो पिता परमेश्वरले दिएको खुसी हो। ईश्वरलाई धन्यवाद। त्यही कारण पुजारीलाई देखाऊ, जसले तिमीलाई घृणा गर्यो, जसले तिमीलाई हेला गर्यो, जसले तिमीलाई निकाल्दै थियो गाउँबाट, देखाऊ भन्यो। जब पुजारीलाई प्रमाण होस्, के प्रमाण कि साँच्चै नै यो निको गर्नेवाला येशू हुनुहुन्छ, कोही त छ निको गर्ने। पछि त प्रचारमा आयो नि, पहिला पो लुक्नु भयो, पहिला पो देखाउनु भएन, होइन? तब मानिसहरूको प्रमाणका लागि मानिसलाई प्रमाण होस् कि यो निको गर्नेवाला एकमात्र ईश्वर हुनुहुन्छ।
यो कुष्ठरोग हटाउनेवाला एक मात्र परमेश्वर हुनुहुन्छ। यो कुनै मनुष्यमा असम्भव छ। त प्रमाणको लागि उहाँले निको गरेर पठाउनु भयो। तब मानिसहरूको प्रमाणको लागि मोसाको आज्ञा बमोजिम बलि चढाउ। तर के गर्थ्यो त्यतिखेर थाहा छ? पहिला मन्दिरबाट निकालिदिन्थ्यो, एउटा घाउ खटिरा भयो भने पछि निको भएपछि आएर बलि दिनु पर्थ्यो कि फेरि निको भएको प्रमाण बलि चाहिन्थ्यो मन्दिरमा। आज परमेश्वरलाई बलि के दिएका छौँ त निको भएपछि? धन्यवाद पिता, म निको भएँ। धन्यवाद पिता, मलाई चुन्नुभयो। धन्यवाद पिता, मेरो जीवन परिवर्तन गर्नुभयो। धन्यवाद पिता, आज यो जीवन दिनुभयो। यही हो परमेश्वरले अहिले चाहनुभएको बलि। हिजोको बलि चाहिँ के थियो त? भाले, बोका, होइन, च्याङ्रा, के के जातिहरू, परेवा, दुनियाँभरि त्यो बिचरा निर्जीव चिजहरू के त्यो बोल्न नसक्ने त्यस्तो चिजहरूलाई लगेर बलि चढाउँथ्यौँ क्या हामीले बिचरा, होइन? तर अहिले परमेश्वरले मलाई त्यस्तो बलिले म खुसी हुन्न, त्यस्तो बलिले मैले चाहन्न। तिमी जुन समस्यामा छौ, जुन कष्टमा छौ, तिमी आऊ, मलाई धन्यवाद चढाऊ, मैले दिएको आशिष लैजाऊ। कसले भन्नुभएको छ? परमेश्वर पिताले भन्नुभएको छ। धन्यवाद दिनुहोस्, परमेश्वरले सबै कुरा हामीलाई दिइसक्नु भएको छ। तर बाबुजी बलि चढाऊ, तर त्यो निस्केर गयो अनि यस विषयमा खुल्लामा खुल्ला प्रचार गर्न लाग्यो। बल्ल को गर्छ? जो कुष्ठरोग लागेको जानुभयो, निको भयो, प्रमाण भयो, ईश्वरले गर्नुभयो, बल्ल त्यहाँपछि खुल्लामा खुल्ला प्रचार भयो। थाहा छ यो सच्चाइमा पनि म भर्खर भर्खर सच्चाइ जाँदाखेरि हाम्रो त्यतिखेर युट्युब थिएन, फेसबुक थिएन। हाम्रो म्याडम हजुरहरूले माथि घरमा लगेर वचन दिनुहुन्थ्यो। त्यतिखेर धेरै विरोधको समय थियो नि त, होइन? आज किन त त्यो विरोध गर्दा हाम्रो म्याडम हजुरहरूले लुकाई लुकाई महिमा वचन दिँदा दिँदा आज लुका भनेर कोही लुक्छ त? लुक्छ? आज लुकाएरै नलुक्ने आज परमेश्वरले संसारभरि यो महिमालाई प्रकट गरिसक्नु भएको छ। आज कसैले विरोध गर्यो भने पनि आज डराउँछ। हिजो त सच्चाइ केही गर्छ कि, सर म्याडमलाई के गर्छ कि भनेर डर थियो। अब त सर म्याडमलाई छुन कसैले सक्छ त? कसैले सक्छ? सक्दैन। आज त उहाँका सन्तानहरू, उहाँलाई रेखदेख गर्ने सन्तानहरू खोलाका बालुवा सरा, होइन, आकाशका तारा सरा सन्तान भइसकेको छ रोक्नको लागि, छेक्नको लागि। आज कसैले हात हाल्न सक्दैन। अब कसैले पनि यो परमेश्वरको महिमालाई विफल पार्न कसैले पनि सक्दैन। आज हाम्रो परमेश्वरले गर्नुभएको काम सबैमा प्रकट भएको छ। के यो ठट्टा हो र? उहाँहरूले ठट्टा गरेर ठट्टाको कुरा देखाउनु भएको हो र? दुई दिनको कुरा देखाउनु भएको र? होइन। यो महिमा त अनन्त अनन्तसम्म तपाईँ हामीसँग बाँचुन्जेल पनि रहिरहने महिमा हो। त ईश्वरलाई धन्यवाद गर्छु मसीह येशू भएर। त परमेश्वरको वचन आज मेरो मुख भएर यति नै बोल्न चाहनुभयो। यसको मतलब यो बुझ्नुहोस् कि कुष्ठ रोग मात्र निको हुने होइन, परमेश्वरसँग जुनसुकै समस्या लिएर आउनु। जस्तो हाम्रो नानुले एउटा श्रीमान श्रीमतीको सम्बन्ध बिग्रियो, त्यो समस्या बोकेर आउनुभयो। कसैले छोराछोरी बिग्रियो, त्यो समस्या लिएर आउनुभएको छ होला। कसैको तन बिग्रियो, समस्या लिएर आउनुभयो होला। कसैको धन बिग्रियो, धनहरू अरूले लयो, फिर्ता दिएन, त्यो पीडामा आउनुभएको होला। हरेक समस्याको समाधान आजको यसै वचनद्वारा पिताले समाधानमा राखिसक्नुभयो भन्दै ईश्वरलाई धन्यवाद गर्छु। पिता मसीह येशू भएर परमात्मा आजको यसै वचनद्वारा परमात्मा परमेश्वर पिताले सम्पूर्ण बन्द भएका आँखाहरू खोलिसक्नुभयो। त सबै समस्या बोकेर आउनेलाई पिताले समस्याको समाधान गरेर चङ्गाई दिइसक्नु भएको छ। धन्यवाद गर्छु पिता मसीह येशू भएर।